आज इधर में तेल लेने आया, ठीक है, क्योंकि वो ले आता है तो सस्ता में ले आता है, ठीक है, मुझे महंगा पड़ता है, इसलिए उसे घर में आके ले रहा हूँ, ठीक है। वो ऊपर है, वो देखो वो बना रहा है, वो कुछ रोल बना रहा होगा, ठीक है, मेरे लिए। तो वो बोला 12:30 बजे रोल लेके आऊँगा। मैं जाऊँगा इधर से और आलू छीलूँगा, ठीक है। आलू छीलने गर्म है भाई, निकल देखो मेरा आदत छूट गया ना, कितना पसीना आ रहा है, बहुत गर्म है भाई इंडिया में। देखो हालत बुरी हो गई है। मुझे लिए ना ये पतला लगाना था, ये मोटा लगाए थे जर्सी, रियल मैड्रिड का जर्सी लगाया मोटा, इसलिए गर्म हो रहा है बहुत, ठीक है। अब इधर से जाऊँ, मुझे लग रहा है रास्ता भूल गया, नहीं भूला मैं, ठीक है, एक बार आया था बस, एक ही बार, ठीक है। अब इधर से जाऊँगा और पहले मैं आलू छीलूँगा, ठीक है, तब बाद में दुकान खोलूँगा, ठीक है। ठीक है, इधर शिव मंदिर है, क्योंकि साउन चल रहा है ना, इधर का लोग ज़्यादा मानता है, ठीक है। मांस मच्छी लहसुन कुछ भी नहीं खाता साउन में, पूरा महीना कुछ भी नहीं खाता, ठीक है, साउन पे। देखो इधर भी नेपाल का जैसा गली गली है, ठीक है। नेपालमा छ नि यस्तै। यहाँ चाहिँ कस्तो लाग्छ भनेदेखि मलाई चाहिँ हाम्रो त्यो असनमा हुँदैन, यस्तै सानो सानो गल्ली, यस्तै सानो सानो बाटो हुन्छ नि, म यहाँ पनि यस्तै छ। तर मलाई यहाँ कन्फ्युज हुन्छ कि अब म यो बाटो त दुई तिन ताल हिँडिसकेँ, त्यही पनि कन्फ्युज हुन्छ क्या, कताबाट जाने कताबाट जाने। अब यो हिँड्दा हिँड्दा मलाई चाहिँ बानी भइसक्यो है। अब घर जानुमा गर्मी छ कि एकदम क्या, यहाँको बच्चाहरूलाई कस्तो होला, यो पढिरहनु बच्चाहरूलाई कति गर्मी होला हुन्छ है, के गर्नु अब सहनै पर्छ। अब इन्डियामा गर्मी नै छ, के गर्ने अब। यहाँ कसरी गर्मी हुन्छ भनेदेखि प्रदूषणको वजह से। प्रदूषण कसरी हुन्छ भनेदेखि सबैको घरमा हुन्छ एसी। एसीले के गर्छ भनेदेखि भित्र त चिसो हावा हुन्छ, तर बाहिर हुन्छ नि, बाहिर त गर्मी हुन्छ नि, अनि माथि त्यो गर्मी जान्छ कि, त्यही गर्मी हो यहाँ नै। यहाँको घर पनि मलाई यस्तो राम्रो चाहिँ लागेन है, सब पुरानो मकान, गलिया सडिया मकानहरू पुरानो के जस्तो असनमा हुँदैन पुरानो पुरानो मकान, यहाँ पनि त्यस्तै पुरानो पुरानो मकान छ। अनि यहाँनिर चाहिँ पार्किङ त्यस्तो हुँदैन क्या, जहाँ मन लाग्यो त्यहीँ बाइक राख्ने, अनि बाटो जाम हुने कारण त्यही हो क्या। अब मेरो पसल आउनुलाई चाहिँ धेरै टाइम बाँकी छैन, लगभग लगभग 5-6 मिनटमा चाहिँ मेरो पसल आउँछ होला। अब मैले नेपालीबाट बोल्छु होइन, नेपालीबाट बोल्दाखेरि चाहिँ यहाँको मान्छेलाई चाहिँ कस्तो लाग्छ भनेदेखि के बोले होला जस्तो लाग्छ होला, किनभने नेपाली भाषा यिनीहरूले बुझ्दैन नि त। किनभने हाम्रो त, म त नेपाली पनि बोल्छु, इङ्ग्लिस पनि बोल्छु, हिन्दी पनि बोल्छु होइन। अब यहाँको मान्छेलाई चाहिँ हाम्रो भाषा बुझ्दैन क्या, उनीहरूको आफ्नै भाषा बोल्छ क्या। कसैलाई त यहाँको हिन्दी पनि बोल्नु आउँदैन। अब यहाँको भाषा त के के छ, तामिल छ, उर्दू छ, के के बोल्छ नि। ल हर्न बजाइरहेको छ बाटोको लागि। नेपालमा यसो हर्न बजायो भने के भन्छ, ल क्या बाइक के भयो के हो त्यो। ल अब आएँ ठ्याक्क मेरो दोकान पनि आउनु लाग्यो। ल ऊ त्यो दुर्गा मन्दिर आयो, ल आयो, त्यो तेल लिएर आयो क्या, यही तेल मलाई चाहिँ त्यहाँबाट ल्यायो भने चाहिँ कति रुपियाँ फरक पर्छ भनेदेखि 5 लिटर तेलमा लगभग लगभग 30 रुपियाँ 40 रुपियाँ बच्छ के। त्यो मोमोवालाले तेल ल्याइन्छ कि। ल अनि बच्चाको स्कुल छुट्टी हुन्छ होला भन्छ, बच्चाहरूको सबैजना छुट्टी भइरहेको छ नि त, गर्मी एकदमै धेरै छ। अब म हिन्दीबाट पनि बोल्छु, नेपालीबाट पनि बोल्छु होइन, किनभने गर्मी पनि एकदम धेरै छ क्या। किनभने दिल्लीमा मेरो त हातमा पुरा डाबरै डाबर उठिसक्यो गर्मीले क्या, एकदम गर्मी छ यहाँ त, अब लास्टै गर्मी छ। किनभने यहाँको मान्छेलाई कोही बेला अब बानी पनि परिसक्यो होइन। अब किनभने यिनीहरू यहीँ बस्या हो, यहीँ बसेपछि मान्छेलाई बानी हुन्छ क्या, धेरै गर्मी हुन्छ। होइन, यहाँ यो चाहिँ मन्दिर हो, दुर्गा मन्दिर भन्छ, सामने नजिकै छ क्या मन्दिर होइन। अब यो हार्डवेयर भइहाल्यो, यो इधर हार्डवेयर छ, हार्डवेयर पछि मेरो दोकान आइहाल्यो है। अब दोकान आयो ल, अब ढोका खोल्छु म है त। गर्मी छ एकदमै लास्ट। यसरी खोल्नु पऱ्यो, क्यामेरा यसरी राख्नु पऱ्यो, मोबाइल झर्ला फेरि। ल है त, बच्चाहरूलाई आज चाँडै छुट्टी भएपछि, यति बेला छुट्टी नहुनु पनि हो, छुट्टी नै भयो चाँडै। ल हुन्छ, अब यो लगाइदिनु पऱ्यो। हिन्दी बोल्दाखेरि त मलाई त्यस्तो शुद्ध राम्रोसितले हिन्दी चाहिँ आउँदैन क्या, भने मतलब चाहिँ हिन्दी त आउँछ, तर यहाँको जस्तो भाषाको जस्तो प्योर हिन्दी आउँदैन क्या। अब खोल्नु पऱ्यो ल। मेरो रुम चाहिँ यही हो है साथी। ल यस्तो छ है मेरो रुम चाहिँ, किनभनेदेखि ए मैले कुलर चलाएर गइरहेको थिएँ क्या चिसो बनाउनुको लागि कोठा। त्यो तेल लिएर आयो 5 लिटर, यहाँ राखिदिन्छु 5 लिटर तेल, यहाँ राखिदिन्छु, एकछिन ढोका छुनु पऱ्यो। ल हेर्नु भाइको महल है, यो त मेरो महल, मेरो लागि चाहिँ महल हो। अब तपाईँको लागि के छ साथीहरू होइन। यो पछाडिको रङ पनि मैले लगाएको हो होइन। आहा गर्मी छ लास्ट यार, एकदमै गर्मी छ यहाँ त। ल हेर्नु न पसिनै पसिना, कस्तो पसिना आएको छ। ल हेर्नु त मेरो यहाँ है त, पसिनै पसिना, एकछिन हिँड्नु सक्दैन। पहिला त म यहाँ काम गर्दाखेरि, रङको काम गर्दाखेरि चाहिँ आधा घन्टा 1 घन्टा मजाले हिँड्थेँ कि। अब जस्तो मान्छेलाई बानी लाग्यो त्यस्तै हुँदो रहेछ क्या। त्यही भएर म त अहिले 11 बजीसम्म सुत्छु यहाँ होइन। त्यही भएर आज चाहिँ चाँडै उठेँ क्या, किनभने अल्छी भयो कि 11 बजी सुत्ने, अनि 11:30 बजी 12 बजी दोकान खोल्ने। अहिले चाहिँ म 9 बजे उठेर चाहिँ चिया खाएर आएको कि हेर्नु न, ठिक छ नि अहिले होइन। मान्छेलाई जस्तो शरीरलाई जस्तो गरे त्यस्तै हुन्छ अरे के त, हुनु पनि हो रहेछ। अब चाहिँ म चाहिँ आलु छिल्छु, आलु छिलेपछि पसल खोल्छु है त। हेर्नु होला भिडियो, अरू मलाई सपोर्ट गर्नु होला नेपाली भाइहरूले नि, अरू इन्डियन भाइहरूले नि सपोर्ट गर्नु होला। मेरो च्यानलको नाम कुकिङ रञ्जित कुकिङ च्यानल हो। ल ठिक छ। ल अब फिङ्गर बनाउनु रेडी भइरहेको छ है। म टक्क लाएर अब यस्तो यसरी बनाउनुपर्छ, यस्तो। अब यहाँ यसरी धेरै ठुल्ठुलो आलु पनि गाह्रो हुन्छ, बेसकन हाल्नुपर्छ क्या। यो आलु सफा पानी टक्क भिजाएर राखेर एकताल धोएर अर्को एकताल भिजाएर धोएर राखेर भिजाएर राखेको छ एक घन्टा। यस्तो गर्ने आलु सफा के, मैले एकदम सफा फिङ्गर बेच्छु क्या, त्यही भएर खानु नहुन्छ यसमा क्रन्ची। यसरी राख्ने आलु, यसरी राख्ने, यसरी राख्ने होइन, यसरी 1 2 यसरी हाल्ने अब ठिकै। यसमा त तपाईँको ब्लेड हुन्छ क्या, यस्तो ब्लेड हुन्छ, म देखाइदिन्छु। यस्तो ब्लेड हुन्छ अनि एकै पिसको साइज आउँछ क्या कटिङ, किनभने यो यहाँ धार हुन्छ क्या, यो चुच्चो चुच्चो नि पुरा धार। अब यो धार चाहिँ मैले चला 4 महिना भयो, यो अलिअलि गइसक्यो। यो 4 महिनामा मैले कति आलु गरेँ होला, कति आलु गरेँ होला, कति कट्टा बेचेँ होला, कति कट्टा। र मैले राखेर यस्तो गरेर तपाईँलाई अलिक पछाडि राखेर देखाउँछु भने खै क्यामेराले अलिकति नदेख्नु भएको यस्तो ढल ए ढल्काउनु पर्ने रहेछ देखाउनुलाई, टक्क ढल्काउनु पर्ने रहेछ। मेरो अनुहार आउँदैन फेरि ढल्कायो भने थोरै मात्र यसरी कुनामा गएर बस्नु भयो यसरी के। अब यो ठुलो आलु छ, कत्रो आलु छ, लामो आलुलाई हेर्नु, यसलाई त अलिकति क्यामेरा यस्तो ठ्याक्क बिचमा के मिलाएर राख्नु है, साइड साइडमा गयो भने यो हुँदैन फेरि। यसरी अझै अझै मिलेन, अझै मिलेन, यसलाई ठ्याक्कै मिलेर अब यसरी ट्याक्क यसरी यस्तो हुन्छ, माथि बस्छ यसरी, के भयो माथि बस्छ यसरी। अब यसलाई बिस्तारै यसरी बेसकन हाल्नु, फुट्दैन यो, एकदम बलियो छ, केही पनि हुँदैन। यहाँ दब्छ नि त, अनि त्यो भएर एकदम बेसकन हाल्नु, फुट्दैन यो, नडराएको ड्यामको ड्याम। अब मेरो त बानी भइसक्यो, पहिला त बिस्तारै बिस्तारै हान्थेँ, फुट लाग्यो भनेर होइन, अन्त बानी भइसक्यो। यस्तरी राख्ने यसरी होइन, एकै साटमा। किन सानो सानोको फिङ्गर बनाउँदाखेरि चाहिँ राम्रो हुँदैन के, क्रन्ची पनि हुँदैन, पानी धेरै हुन्छ। ठुल्ठुलो बनाउँदा त अलिअलि पानी आउँछ नि। फिङ्गर दुईवटा स्टाइलले बनाउँछ है गाइज, अब म हिँड्छु दुईवटा, एकचोटि चाहिँ बोइल गरेर, एकचोटि त बोइल गरेर उमालेर, एकचोटि काँचो काँचै गरेर बनायो भने चाहिँ अलिकति ट्याम लाग्छ, तर एकदम मिठो हुन्छ के खाना एकदम। सबभन्दा पहिला चाहिँ म अब मोमो फ्राई गर्छु कि, मैले फिङ्गर त तयार गरेर राखेको छु, सबभन्दा पहिला मोमो फ्राई गर्छु है त। यो फुट्या भए मोमो चाहिँ हाल्नु भने कि, फुट्या भए मोमो चाहिँ तेलबाट फुटेर आउँछ कि, यस्तो छ नि यस्तै, यो फुट्या भए मोमो हाल्नु भने फिर्ता लान्छ फेरि। नफुट्या मोमो यहाँ हाल्छु है त पहिला। तेल 2 लिटर तेल हाले रोज 4 लिटर तेल जान्छ मेरो। यो त 3 लिटर तेलले भएको थियो, अर्को खालको राम्रो हो कि योभन्दा तेल त्यो रहेनछ। 2 लिटर तेल हाले अब मोमो हाल्छ है त। यो फुट्या मोमो त फेरि फिर्ता लान्छ होइन। कतिवटा मोमो फुट्या छ, 200वटा मोमो ल्याएर हिजो बक्सामा थियो कि, त्यो फुट्या मोमो जाँदैन। बिस्तारै हाल्नु, तेल उछिलिन्छ फेरि, ठ्याक्क हुन्छ तेल उछिलेपछि ल हेर्नु नि, टक्क लगाएर मोमो हाल्ने बिस्तारै पोल्छ तेल उछिलेर। भनेपछि कतिवटा मोमो खराब भएको छ है त। त्यसलाई मैले मोमो लिएर हालेको छु अर्को पनि 200वटा चाहिँ मोमो 200वटा, अनि चप 200को, अनि 50वटा रोल आलु। मैले फर्स्टचोटि 50वटा रोल मगाउनु लागिरहेको छु, किनभने मैले 40वटा मात्रै मगाएको थिएँ, किन रोल अब एकदम यहाँ टेस्टी अचारको सस्तो पनि बेच्छु नि त, 15 रुपियाँमा। अरूले बेच्छ 20 रुपियाँ 25 रुपियाँमा भने नि म त्यही रोल चाहिँ यहाँनिर तपाईँको 15 रुपियाँमा बेचिरहेको छु क्या, त्यही भएर नि होला। यहाँ फेरि यहाँ जति सस्तोमा दियो पनि के भन्छ थाहा छ, 10 रुपियाँमा दियो भन्छ रोल, 10 रुपियाँ दिइहाल्छ फेरि। 10 रुपियाँमा त अब आएको आयो हो रोल। ल मोमो हाल्छु है त पहिला, तर एक लट मोमो हाल्छु, अनि त्यसपछि म फिङ्गर हाल्छु है त। अनि अचार बनाउनु पऱ्यो, चटनी बनाउनु पऱ्यो। फुट्यो मोमो चाहिँ नहाल्नु ल। ल अब अहिले यति नै हाल्नु, कता छ बनेको छैन मैले होइन, त्यो पनि यहीँ राखौँ। एकचोटि फ्राई भएपछि त पानी नै खानु पऱ्यो म। अब यहाँ चिसो पानी राख, दराजमा फ्रिजमा राखेर चिसो हुन्छ, बाहिर राखेर यहाँ सेलाउँछ पानी।
चलाउँदैन है, एकैछिन टाइम लाग्नुपर्छ, यति बेला बन्द गर्ने है भाइले गर्नुपर्छ, साथीसँग गर्नुपर्छ बनिहाल्छ मजाले। किनभने पहिल्यै मैले यसले घोलेर बनाएको मिक्सरमा नगर्ने गर्ने। यहाँबाट त यसरी चलाइदिनु मात्रै भइहाल्छ। ल चटनी तयार भएपछि साथीहरू, ल यहाँ मोमो भएपछि अब मोमो झिकाल्न मैले फ्राई मोमो राख्छ नि त मैले प्रायः जस्तो 10को 4 रुपियाँ चारवटा दिन्छ, भाउ बढाउनु पर्ला जस्तो। अन्त 10को 3टा दिन्छ, मैले चारवटा दिने गरेँ। अब ग्यास महँगो भएकोले भाउ बढाउनु पर्ला जस्तो। अब ग्यास 2000 2200मा किन्नुपर्छ, इन्डियामा सबभन्दा धेरै भत्ता छ, लास्टै भत्ता छ इन्डियामा। मोमो भयो, अब फिङ्गर हाल्छु है त म। कुरकुरे फिङ्गरको लागि के गर्नुपर्छ भने सबैजनाले सोध्छ कि मलाई यहाँ आएर मान्छेले होइन, तपाईँले कसरी कुरकुरे फिङ्गर बनाउँछ भन्छ कि क्रन्ची। तिनीहरूलाई के थाहा होइन, एकतालमा क्रन्ची हुँदैन, आरआर धेरै हाल्नुपर्छ, आरआर धेरै हाल्नुपर्छ, दुईचोटि चाहिँ त्यसलाई चाहिँ फ्राई गर्नुपर्छ। एकताल फ्राई गरेर मजाले पकाएर त्यसलाई अलिकति हल्का चाहिँ ठन्डा भएपछि फेरि गर्नुपर्छ, अनि बन्छ क्या। ल मोमो चाहिँ योभन्दा धेरै फ्राई पनि गर्नु हुँदैन, किन फेरि तताएर दिनुपर्छ, फेरि कालै हुन्छ क्या। हेर यसरी त्यो तेलको काम गर्दा बिस्तारै गर्नु होला है, नआत्तिकन, किनभने तेलले डाम्यो भने चाहिँ पाउनी पनि हुँदैन गर्मी महिनामा कति। ल यो तपाईँको यो एकै ठाउँमा पर्छ क्या, छुट्टिँदैन क्या यो। यसरी बिस्तारै हल्का बिस्तारै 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 यसरी यो चलाउनुपर्छ यसरी। तपाईँको यो धेरै पनि गर्नु हुँदैन, छुटाउनुमा धेरै चलायो भने कस्तो हुन्छ नि, टुक्रा हुन्छ आलु। ल यो भएपछि अब हल्का ग्यास बढाइदिउँ नि त, ग्यास बढाउनुपर्छ क्या अब। ल सरी के यो लाइन हुँदा लुगा चाँडै फोहोर हुन्छ क्या, एकदमै चाँडो चाहिँ लुगा फोहोर हुन्छ यो लाइन हुँदा। टक्क लगाएर यो लाउँछु होइन, किनभने यसो लुगा चाहिँ फोहोर हुँदैन, जोगिन्छ क्या यो लाइन। अब ब्याट्री पनि छैन, एकछिन ब्याट्री पनि चार्ज गर्छु म है। अनि तपाईँको फिङ्गर भएपछि म देखाउँछु है त कुरकुरे फिङ्गर कसरी बनाउने भनेर है। भिडियो हेर्नु होला अन्तिमसम्म। तपाईँले नेपाली त बुझ्दैन होला, त्यही पनि मैले हिन्दीबाट त बोले भनिरहेको छ यहाँ होइन, म नेपालीबाट नै आज बोलेँ, किनभने म नेपाली हो नि त, आफ्नो भाषा पनि भन्नु पऱ्यो नि त।